यो ओके, सो सिएनको बारेमा चाहिँ हामी हेर्छौँ। सो सिएन भनेको कम्प्युटर नेटवर्क हो। कम्प्युटर नेटवर्क भन्नाले चाहिँ विभिन्न कम्प्युटरहरू चाहिँ एकअर्कासँग कनेक्टेड हुने हो। सो त्यो भएर चाहिँ हामीसँग नेटवर्क फर्म हुन्छ र त्यो नेटवर्क एकदम कम्प्लेक्स र भास्ट हुन्छ कि। सो त्यसलाई चाहिँ अलिकति सजिलो बनाउनुको लागि चाहिँ हामीले त्यसलाई लेयरहरूमा डिभाइड गरिन्छ र हामीसँग दुईवटा टाइप अफ लेयर हुन्छ, एउटा भनेको ओएसआई र एउटा भनेको टिसिपी आइपी मोडल हैन। सो टिसिपी आइपी मोडल र ओएसआईमा चाहिँ के फरक छ भन्दा they are basically दुवै एउटै कुरा हो है। टिसिपी र आइपी भनेको एउटै कुरा हो, बट कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो ओएसआई भनेको चाहिँ it's just for theoretical purpose, तर टिसिपी आइपी भनेको चाहिँ it is something that work in real life. So यसमा चाहिँ 5वटा या फिर 4वटा हुन्छ, it depends upon what युनिभर्सिटीले कुन बुक युज गरिरहेको, किनकि हाम्रो नर्मली 5वटा भएको हुन्छ, 4वटा भएको हुन्छ। सो हुने कुरा एउटै हो, बस यो प्याकेजिङ मात्र डिफ्रेन्ट हो ल। ओके, सो ओएसआई मोडलमा चाहिँ अब के छ भन्दाखेरि चाहिँ ओएसआई मोडलमा चाहिँ हामीसँग दुईवटा कुरा चाहिँ एक्स्ट्रा छ हैन। सो हाम्रो यो टेलर्स युनिभर्सिटीमा चाहिँ हामीले टिसिपी मोडलको 5वटा लेयर्स हुन्छ भनेर पढेका छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग ओएसआई लेयरमा चाहिँ हामीसँग दुईवटा कुरा चाहिँ एक्स्ट्रा छ भनेर चाहिँ बुझ्नु पर्यो है। तर हुने कुरा चाहिँ सबै कुरामा भएको चाहिँ एउटै हो। So let's go to the different type of layer है त। सो हामीसँग चाहिँ हुने लेयर भनेको चाहिँ यति 7वटा हो। सो यति 7वटामा अहिलेको लागि चाहिँ हामी के के पढ्छौँ भन्दाखेरि एप्लिकेसन पढ्छौँ, ट्रान्सपोर्ट पढ्छौँ, नेटवर्क पढ्छौँ, डाटा र फिजिकल पढ्छौँ है त। 1 2 3 4 5 यो प्रेजेन्टेसन र सेसनवाला चाहिँ अहिलेलाई हामी स्किप गरिदिन्छौँ। सो अहिलेको लागि चाहिँ हामी टिसिपी र आइपी मोडल भन्ने पढ्छौँ है त। सो अलिकति मैले धेरै कुरा घुमाए जस्तो छ। इन्टरनेटलाई डिफ्रेन्ट लेयरमा डिभाइड गरिन्छ र त्यो लेयरहरू के को हेरौँ है त। त्यो दुईवटा टाइप पनि यसलाई भेट्छौँ है त। सो हामीसँग सुरुमा छ एप्लिकेसन लेयर। सो एप्लिकेसन लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लेयरहरू चाहिँ जहिले पनि युजरदेखि हार्डवेयरसम्म मुभ भइरहेको भनेर बुझ्नु पऱ्यो है। सो सुरुमा चाहिँ हाम्रो युजर, यो युजर भयो भने यो युजरले कोबाट चाहिँ अनि हार्डवेयरसम्म जान्छ भनेर बुझ्नु पऱ्यो है। सो नेटवर्क सुरुमा युजर हुन्छ, युजरले एपबाट पठाउँछ, एपबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, अनि लास्टमा गएर त्यो हार्डवेयरमा पुग्छ भनेर बुझ्नु पऱ्यो। सो जहिले पनि युजरदेखि हार्डवेयरमा जान्छ भनेर बुझ्नु पऱ्यो। सो हामीसँग के छ application layer. So application layer भनेको it is the layer closest to the user, युजरको सबभन्दा क्लोजेस्ट लेयरै एप्लिकेसन लेयर हो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट एप्लिकेसनहरू पर्छ जुन चाहिँ हामीले डेली रूपमा युज गरेर हुन्छ र यसमा प्रोटोकलहरू के के युज भएर हुन्छ। सो एचटिटिपी वेब ब्राउजिङको लागि युज हुन्छ, डिएनएस भनेको वेबसाइटको नेमलाई आइपी एड्रेसमा कन्भर्ट गर्नको लागि हुन्छ, एसएमटिपी चाहिँ इमेलको लागि हुन्छ है। सो यसले के गर्छ भन्दाखेरि चाहिँ तिम्रो एउटा युआई क्रिएट गर्ने काम पनि गरिदिन्छ र यसले चाहिँ डाटाहरूलाई चाहिँ ट्रान्सफर गर्ने काम, अनि त्यसपछि तिम्रो रिसोर्सेसहरूलाई सेयर गर्ने, तिम्रो डाटाबेसबाट चाहिँ तिमीसँग कनेक्ट गर्ने काम होइन। अनि त्यसपछि डिफ्रेन्ट प्रोटोकल युज गरेर जसरी हुन्छ तिम्रो एउटा कम्युनिकेसन इस्ट्याब्लिस गर्ने काम चाहिँ एप्लिकेसन लेयरले गर्छ र प्रोटोकल भनेको एचटिटिपी, डिएनएस अनि एसएमटिपी भन्ने कुरा भइहाल्यो है त। सो त्यसपछि अर्को आउँछ हाम्रो transport layer. So transport layer भनेको चाहिँ तिम्रो it handle the communication between process or application भनेर बुझ्ने कुरा भयो। सो ट्रान्सपोर्ट लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि तिम्रो कुनै पनि लार्ज मेसेजलाई चाहिँ स्मल चङ्कमा ब्रेकडाउन गरेर चाहिँ तिम्रो पठाउने काम गरिदिन्छ। सो यसले अर्को ट्रान्सपोर्ट लेयरले के काम गर्छ भन्दाखेरि चाहिँ तिम्रो यहाँ पठाएको डाटा र यहाँ पठाएको डाटा यहाँबाट यहीँ जान्छ भनेर चाहिँ त्यो मेक स्योर गर्ने काम चाहिँ यसले गर्छ है। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइक के के प्रोटोकल युज हुन्छ भन्दाखेरि चाहिँ एउटा टिसिपी भन्ने हुन्छ र एउटा युडिपी भन्ने हुन्छ है। सो टिसिपी भनेको चाहिँ तिम्रो रिलायबल कनेक्सन ओरिएन्टेड हुन्छ। सो यसमा चाहिँ सबै डाटाहरू चाहिँ तिमीले 1 2 पठायो भने 1 2 नै भएर आउँछ। तर युडिपी भनेको चाहिँ अलिक फास्ट हुन्छ तर अलिकति कनेक्सन लेस भनेको यसले ग्यारेन्टी गर्छ। सपोज तिम्रो सुरुमा 1 पठायो भने सुरुमा त्यहाँ 2 पनि आउन सक्छ। सो यो चाहिँ बेसिकली स्ट्रिमिङ र गेमिङको लागि चाहिँ इम्पोर्टेन्ट छ भनेर लेखिएको छ। सो युडिपी भनेको चाहिँ एकदम फास्ट बट लेस रिलायबल छ, तर टिसिपी भनेको रिलायबल, सेफ र अलिकति स्लोवर पनि छ है। सो यो भनेको चाहिँ फाइल ट्रान्सफरको लागि बेसिकली मोस्टली युज हुन्छ टिसिपी भनेको। सो अर्को आउँछ हाम्रो नेटवर्क लेयर। नेटवर्क लेयरमा के भनेको छ भन्दाखेरि चाहिँ तिम्रो कुनै पनि त्यो कुरा पठाउँदैछौ, कुनै पनि कुरा सोर्स टु डेस्टिनेसन पठाउँदैछौ भने चाहिँ यसले चाहिँ राउटिङको काम गरिदिन्छ क्या। सो राउटिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीसँग यहाँ पोइन्ट वानदेखि पोइन्ट बीसम्म जानको लागि चाहिँ हामी there are lots of option है, there are thousands of बाटो छ। यसले चाहिँ बेस्ट बाटो कुन हो भनेर पत्ता लगाउने काम गरिदिन्छ है। सो नेटवर्क लेयरमा चाहिँ राउटिङ भन्ने काम गर्छ। सो राउटिङ भनेको चाहिँ it means finding the best road for the data है, यहाँ लेखेको छ finding the best road for the data. अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो राउटिङ, लोजिकल एड्रेसिङ र प्याकेट फरवार्डिङ भन्ने हुन्छ है। सो तिम्रो आइपी एड्रेस युज गरेर चाहिँ अनि त्यसपछि डिभाइसलाई आइडेन्टिफाई गरेर पठाउने, अनि त्यसपछि डाटाहरूलाई ब्रेकडाउन गर्ने र नेटवर्कसँगै पठाउने कुराहरू आउँछ। यसमा प्रोटोकल भनेको आइपी, आइसिएमपी, एआरपी भन्ने छ। सो यसको एक्ज्याक्ट के के गर्छ थाहा भएन, तर यिनीहरू प्रोटोकलमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ एउटाले चाहिँ नेटवर्क लेयर, एउटाले चाहिँ तिम्रो मेसेज पठाएको पठाइ गर्छ विथआउट एक्नोलेजमेन्ट, उताको एन्डबाट आए पनि नआए पनि मेसेज पठाइरहेको हुन्छ, तर अर्कोले चाहिँ मेसेज पठाउँछ, एक्नोलेजमेन्ट आउँछ, अनि त्यसपछि फेरि पठाउँछ, जस्तो टाइपको छ है। सो जस्ट बेसिक कुरा बुझ, पढ्ने काम तिमी आफै पढ, यो गफान्थ्यो एक्जाममा, मलाई त्यस्तो थाहा छैन। So data link layer, so data link layer भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो डाटा चाहिँ सेफली ट्राभल गर्छ, इन्क्रिप्ट होइन, इन्क्रिप्ट होइन है, इन्क्रिप्टै हो। सो के हो यो पढौँ ल। सो डाटा लिङ्क लेयरमा के भन्छ, this layer transfer data between neighbouring devices, example Ethernet, WiFi. It works like local network, okay, node to node delivery. यसमा के भने म्याक एड्रेसमा काम गर्छ, error detection, flow control framing, एउटाले मिडियमलाई एक्सेस कन्ट्रोल लिने। ओके, सो तिम्रो डाटा लिङ्क लेयर भनेको चाहिँ it makes sure that data चाहिँ सेफली ट्राभल गरेको छ अक्रस the single network. अनि त्यसपछि यसले चाहिँ के के गर्छ भन्दाखेरि म्याक एड्रेस गरेर चाहिँ डिभाइसहरूलाई आइडेन्टिफाई गर्छ, अनि त्यसपछि चेक फर इरर, अनि त्यसपछि flow control, manage who talks on the network and when. अनि त्यसपछि प्रोटोकल भनेको चाहिँ वाइफाई, इथरनेट, सो त्यसको प्रोटोकल काम गर्छ। ओके, अर्को भनेको फिजिकल लेयर। फिजिकल लेयर भनेको सबभन्दा लोएस्ट लेयर हो र it deals with signals, cable, radio wave and etcetera. So यसले चाहिँ 0 र 1लाई चाहिँ तिम्रो कन्भर्ट गर्ने काम गर्छ र इलेक्ट्रिकल, अप्टिकल, रेडियो सिग्नलहरूलाई चाहिँ डाटामा कन्भर्ट गर्ने काम गर्छ। अनि the physical layer is like a plumber of network, it doesn't care what the data is, just move from one place to another. Okay, so यो सबै टिसिपी आइपी भित्र पर्छ र ओएसआई भित्र चाहिँ दुईवटा कुरा एक्स्ट्रा पर्छ। एउटा भनेको प्रेजेन्टेसन, यसले चाहिँ इन्क्रिप्सनको कुरा गर्छ, इन्क्रिप्सन, डाटा फर्मेटिङ, डाटाको कम्प्रेसनको कुरा गर्छ भने अर्को सेसन लेयर, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिम्रो कनेक्सन बिट्विन दुईवटा सिस्टमकोलाई चाहिँ म्यानेज गर्ने काम गर्छ होइन। यहाँ नै यसले भनेको छ during a video call if the connection drop session helps to resume. Okay, so यसको अब डिफ्रेन्स बिट्विन के हो भने यसको डिफ्रेन्स बिट्विन भनेको ओएसआई भनेको ओपन सिस्टम इन्टरकनेक्सन, टिसिपी भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल या इन्टरनेट प्रोटोकल। यसमा सातवटा हुन्छ नि, यसमा चारवटा या फिर पाँचवटा आउँछ भनेको थिएँ मैले। हाम्रो कलेजमा चाहिँ पाँचवटा वाला पढाएको छ, सो पाँचवटा वाला लेख, अनि त्यसपछि लेयर्स के के हो यो सबै लेखिदियो। अनि ओएसआई भनेको थ्योरीको लागि मात्र हो, यो भनेको चाहिँ रियल लाइफ प्र्याक्टिकल लागि अघि नै भनिसकेको थिएँ मैले। र अर्को भनेको चाहिँ यसको फोकस भनेको डिटेल एक्सप्लेनेसन, यसको फोकस भनेको चाहिँ इफेक्टिभ एफिसियन्ट कम्युनिकेसन। सो यो इम्प्लिमेन्ट एकदम कम हुन्छ, यो एकदम धेरै इम्प्लिमेन्ट हुन्छ है। सो यसको यति नै भयो। त्यसपछि हामी आउँछौँ अर्को भनेको चाहिँ wireless network architecture. So wireless network architecture भनेको चाहिँ how the डिभाइसहरू चाहिँ एकअर्कासँग कसरी कम्युनिकेट गर्छ without the use of physical cables, बिना वायर चाहिँ कसरी कम्युनिकेट गर्छ होइन। सो यसलाई चाहिँ हामीले वायरलेस नेटवर्क आर्किटेक्चर भन्छौँ होइन। सो यसको लागि चाहिँ let's move on to the यसमा यसले सिम्पल गरी बुझाएको छ। सो वायरलेस नेटवर्क बेसिक भनेको वायरलेस बिना डाटा के अरे बिना केबल्सहरू मुभ गर्नु हो होइन। सो जस्तै कि डिभाइस लाइक ल्यापटप, फोन, यिनीहरूलाई चाहिँ हामीले वायरलेस होस्ट भन्ने काम गर्छौँ होइन। अनि त्यसपछि can also use wireless if it's okay, वाइफाईसँग connect भयो भने त्यो पनि वायरलेस, कुनै पनि डिभाइस वाइफाईसँग कनेक्ट भयो भने त्यो पनि वायरलेस होस्ट जस्तो एक्ट गर्छ होइन। अनि यिनीहरूले पठाउने भनेको चाहिँ एयरबाट पठाउँछ हाम्रो वायरलेस होस्टले चाहिँ, र तिनीहरू चाहिँ बेस स्टेसनमा गएर चाहिँ बस्छ। सो बेस स्टेसन भनेको तिम्रो राउटरसम्म त तिम्रो फिजिकली नै आइरहेको नि, तारबाटै त्यहाँ जस्तै कि होल्डिङको अफिसबाट तारबाटै त आइरहेको नि। सो यहाँबाट तिम्रो डिभाइसबाट राउटरसम्म चाहिँ वायरलेसली जान्छ, त्यहाँबाट चाहिँ तिम्रो वायर थ्रु नै जान्छ है। सो हामीसँग तिनवटा छ, एउटा वायरलेस होस्ट भनेको हाम्रो आफ्नै डिभाइसेसहरू भयो, बेस स्टेसन भनेको तिम्रो होल्डिङ, सुबिसियु, भायानेट यिनीहरूको के भनौँ आइएसपीहरू भयो है। सो यो बेस स्टेसन भनेको मिडलम्यानको काम गर्छ। अनि वायरलेस लिङ्क भनेको the actual path through the air. So त्यहाँबाट चाहिँ अनि त्यसपछि तिनीहरूले चाहिँ तिम्रो पठाउने काम
10 मिनट म औषधि खानु भात खान्छ एकछिनपछि खाने।
हुन्छ। खानु खानु म अहिले खान्छु
एकछिनपछि खाने त म खाएर औषधि खान्छु 10 मिनट है।
हुन्छ। सो त्यसपछि हामीसँग अर्को आउँछ types of wireless network. Types of wireless network भनेको चाहिँ single hub infrastructure, hub no infrastructure, multi hub, multi hub no infrastructure भन्ने छ। सो यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसको लागि चाहिँ हामी यसमा भन्छौँ वायरलेस इन्फ्रास्ट्रक्चर मोड कहाँ गयो?
Okay, so wireless network are classified based on the presence of infrastructure and number of hops. So यसमा चाहिँ हामीसँग चारवटा छ। एउटा भनेको सिङ्गल होप भनेको directly connects to the base station होइन। अनि इक्जाम्पलको लागि चाहिँ home WiFi 4G 5G most common type. Single hop no infrastructure भनेको तिम्रो बेस स्टेसन हुँदैन, ब्लुटुथ हुन्छ, डाइरेक्टली तिम्रो एन्ड टु एन्डसँग चाहिँ यसले कम्युनिकेट गर्ने काम गर्छ। मल्टी हब इन्फ्रास्ट्रक्चर बेस्ड भनेको चाहिँ स्मार्ट सिटिजहरू, ठुल्ठुलो कम्पनीहरूमा चाहिँ लाइक मल्टिपल डाटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट वायरलेस डिभाइसहरूबाट ट्रान्सफर भएर चाहिँ अनि बेस स्टेसनमा गएर पुग्छ, अनि त्यहाँबाट चाहिँ त्यसले फरवर्ड गरिदिन्छ। मल्टी हब इन्फ्रास्ट्रक्चर भनेको चाहिँ तिम्रो बेस स्टेसन बिना तिम्रो मल्टिपल डिभाइसमा चाहिँ जस्तै कि डाटाहरू मुभ हुन्छ। यो चाहिँ तिम्रो मिलिट्री या फिर डिजास्टर सिचुएसनमा चाहिँ युज हुन्छ भन्ने छ है। सो त्यसपछि हामीसँग आउँछ architecture mode. So wireless network चाहिँ दुईवटा मोडमा काम गर्छ, एउटा भनेको इन्फ्रास्ट्रक्चर मोड, एउटा भनेको एडिएचओसी। सो इन्फ्रास्ट्रक्चर मोड भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ बेस स्टेसन आइएसपीहरू चाहिँ हुन्छ होइन। सो यसको इक्जाम्पलमा चाहिँ talking to phone while travelling भनेको तिम्रो फोनबाट तिम्रो वायरलेसली कनेक्ट कहाँ कुरा गरिरहेको छौ, तर त्यो बेस स्टेसन छ कि एउटा तिमी डाइरेक्टली ए टु बीसँग कुरा गरेर बिचमा तिम्रो सेलुलर टावर छ होइन। एडिएचओसी भनेको कुनै पनि बेस स्टेसन हुँदैन, डिभाइसले चाहिँ डाइरेक्टली कम्युनिकेट गर्छ। अघि भनेको जस्तै मिलिट्री त्यो भएको बेला या फिर ब्लुटुथको कुरा भयो होइन। यो चाहिँ अलिकति कम्प्लेक्स छ होइन, तर फ्लेक्सिबल पनि छ है। सो यो चाहिँ तिम्रो अस्ति नै प्रोटेस्टको बेला पनि डाइरेक्टली ब्लुटुथ टु ब्लुटुथबाट कम्युनिकेट गर्न मिल्ने भनेर एउटा नयाँ एप बनाएको थियो त त्यसको फाउन्डरले, I don't know के को फाउन्डर, I just forget. So जे भए नि there was something without internet हामी कम्युनिकेट गर्न मिल्छ भनेर एउटा एपै आएको थियो। So that is an perfect example. So ADHOC mode भनेको चाहिँ। सो यसमा अरू पनि धेरै कुराहरू छ, I don't think यिनीहरू चाहिँ यसलाई पढ्नुपर्छ, पढ्ने भए पढ, मैले यहाँ देखाइदिएँ। टेक्निकल टर्महरू चाहिँ हेर ल, एडिएचओसी भन्ने कुरा हुन्छ, infrastructure, wireless link, access point, base station, access point अनि भन्ने कुरा हुन्छ। सो त्यसपछि हामीसँग अर्को कुरा आउँछ switching. Switching is one of the important topic. So स्विचिङकोमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ स्विचिङ भनेको तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ नेटवर्कमा डाटाहरू मुभ गर्छ सोर्स टु डेस्टिनेसन, र त्यो मुभ गर्ने चाहिँ दुई तरिका हुन्छ, एउटा प्याकेट स्विचिङ र एउटा circuit switching. So packet switching भनेको अलिक मोडर्न हामीले युज गर्ने, सर्किट स्विचिङ भनेको चाहिँ अहिले त्यस्तो युज हुँदैन, टेलिफोन लाइनहरूमा चाहिँ बढी युज हुन्थ्यो, अहिले नै हुन्छ। सो प्याकेट स्विचिङ भनेको चाहिँ तिम्रो वाइफाई इन्टरनेट, सो यो भनेको चाहिँ सेन्डिङ बिग डाटा भन्दा नि सानो सानो प्याकेटमा पठाइराख्ने हो। यस प्याकेट चाहिँ डिफ्रेन्टली गइरहेको हुन्छ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो पुरै एउटा प्याकेट छ भने चाहिँ तिम्रो पुरै प्याकेटलाई चाहिँ ब्रेकडाउन गरेर चाहिँ यसले पठाउने काम गर्छ। 1 2 P1 P2 P3 गरेर यसले एउटा एउटा गर्दै पठाउने काम गर्छ। त्यो गर्दाखेरि it can be delays, तिम्रो P1 गइसक्यो P2 गएकै छैन, it can cause delay. So अर्को भनेको अर्को यसको फङ्सन या फिर यसको क्यारेक्टरिस्टिक भनेको क्युइङ। जब कि तिमीले धेरै प्याकेट पठाउँछौ तब तिनीहरू एकैचोटि जाँदैन होइन। सो P1 र P2 गइसक्यो होइन, त्यसपछि तिम्रो के भयो बफर भयो क्या, लाइक मतलब मेमोरी त्यहाँको फुल भयो भने चाहिँ तिम्रो प्याकेटहरू त्यहाँ ड्रप हुन्छ। सो प्याकेट लस हुने काम गर्छ होइन। सो प्याकेट लस हुनसक्छ। सो क्युइङ भन्ने कुरा हुन्छ। अर्को भनेको resource sharing. So all user share the network. एउटा रिजर्भ ब्यान्डविड्थ, मै यहाँदेखि यहाँसम्म कुरा गर्नको लागि होइन, मेरो एउटा रिजर्भ ब्यान्डविड्थ हुँदैन। ओके, सो यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो लाइक जसले पनि युज गर्नु मिल्ने भयो, फ्लेक्सिबल हुने भयो, तिम्रो रिसोर्सेसहरू वेस्ट नहुने कुरा भनेको चाहिँ गयो है त। सो अर्को यहाँ के छ भन्दाखेरि टु इम्पोर्टेन्ट फङ्सन भनेको एउटा फरवार्डिङ, एउटा राउटिङ। राउटिङ भनेको फाइन्डिङ the best path भनिहालेँ मैले। फरवार्डिङ भनेको चाहिँ एउटा प्याकेट तिम्रो इनपुट लिङ्कलाई चाहिँ करेक्ट आउटपुट लिङ्कमा पठाउने भन्ने लेखिएको छ, त्यही बुझ। सर्किट स्विचिङ भनेको चाहिँ तिम्रो ओल्ड टेलिफोन नेटवर्क जसमा चाहिँ तिमीले वायर तार बिसाएर नै पठाउँछौ होइन। सो एउटा डेडिकेटेड सर्किटै हुन्छ। यसको लागि चाहिँ कम्प्लेक्स सेटअप एउटा पहिले सुरुमा सेटअप गर्नुपर्ने हुन्छ, तिम्रो रिसोर्सेसहरू रिजर्भ गर्नुपर्ने हुन्छ। योदेखि यो तार मेरो हो, यहाँदेखि म मेरो गर्लफ्रेन्डसँग कुरा गर्छु भने तिम्रो एउटा लाइन बिसाइसकेको हुन्छ कि। सो एउटा यसको कुरा चाहिँ यो हो र यसको बेनिफिट भनेको ग्यारेन्टेड पर्फर्मेन्स, किनकि तिमीले अब एकचोटि सेटअप राख्न गाह्रो हो कि सेटअप राखिसकेपछि it's easy होइन। सो तिमीले राखिसकेपछि त्यसमा डिले हुँदैन, प्याकेट लस हुँदैन, फिक्स ब्यान्डविड्थ हुन्छ होइन। र प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि तिमीले म हरेकचोटि उसँग त कुरा गर्दिनँ होला, सो वेस्ट अफ रिसोर्सेस हुन्छ भन्ने कुरा है। सो यही हो होइन। सो यसमा चाहिँ हाम्रो FDM TDM भन्ने छ होइन। सो यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो डाटा चाहिँ कसरी पठाइएको छ भन्ने कुरा हो। सो FDM TDM को कुरा चाहिँ अहिले यस्तो हेर्नु पर्दैन जस्तो लाग्यो, हेर्ने हो र हेर्ने भए हेरौँ है। सो राउटिङको कुरा, फरवर्डिङको कुरा, एफडिएम टिडिएम चाहिँ कहाँ is it. So मल्टिप्लेक्सिङको टाइप्स, मल्टिप्लेक्सिङ भनेको के हो त? सो हामीले मल्टी कलेजमा यो पऱ्यो, अनि त्यसपछि सो I guess यो त मैले पनि हेरेको छैन यार, अब जस्ट लिभ it. अनि यसमा चाहिँ चारवटा टाइप अफ डिले हुन्छ है। अघि प्याकेट स्विचिङमा डिले हुन्छ भन्ने कुरा थियो, चारवटा हुन्छ, processing delay, queuing delay, transmission र प्रोपागेसन डिले भन्ने कुरा हुन्छ होइन। सो यो सबै भनेको के हो त्यो पछि हेरौँ न, यसको र यसको डिफ्रेन्स हेरौँ ल अहिले। सो प्याकेट स्विचिङ सर्किट स्विचिङको डिफ्रेन्स भनेको चाहिँ प्याकेट स्विचिङ भनेको चाहिँ डाइनामिक हुन्छ, फ्लेक्सिबल हुन्छ, यो भनेको हुँदैन। अनि पर्फर्मेन्स चाहिँ पोटेन्सियल लस हुने कुरा हुन्छ भने सर्किटमा चाहिँ ग्यारेन्टिड यसले यति दिन्छ भनेर ब्यान्डविड्थ यसको रिजर्भ हुन्छ पहिल्यैदेखि है। अनि इफिसियन्सी चाहिँ यो एकदम इफिसियन्ट छ, ग्रेट फर ठुल्ठुलो डाटाहरूको लागि। अनि सेटअप भनेको सेटअप कुनै पनि चाहिँदैन प्याकेट स्विचिङलाई, भने सर्किटको लागि चाहिँ चाहिन्छ। अनि त्यस्तै कुराहरू है। सो त्यसपछि हामी आउँछौँ IPv4। Okay, so यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ आइपी एड्रेस भनेको के हो? So means basically IP address भनेको चाहिँ तिम्रो कुनै पनि डिभाइसलाई चाहिँ इन्टरनेटमा आइडेन्टिफाई गर्नु छ भने चाहिँ आइपीले चाहिँ त्यो गर्छ। सो आइपी भनेको इन्टरनेट प्रोटोकल हो, यो चाहिँ नेटवर्क लेयरभित्र काम गर्ने काम गर्छ। र IPv4को स्ट्रक्चर एड्रेसिङ यो के हो, यो it is important है। सो आइपिभीसँग चाहिँ 32वटा बिट्स हुन्छ र यसलाई चाहिँ चारवटा पार्टमा डिभाइड गरिएको हुन्छ। इच पार्ट चाहिँ 8 बिटको हुन्छ, is equal to 1 बाइटको हुन्छ है। सो यो 8 8को हुन्छ है। सो त्यसपछि हामी जान्छौँ आइपी एड्रेसको, कहाँ गयो? IP address is not for interface, यो भनेको के हो? Important. IP address is assign to a network interface, तिम्रो डिभाइससँग हुँदैन, यो त थाहा छ रहेछ। एउटा म्याक एड्रेस हुन्छ, आइपी एड्रेस हुन्छ, आइपी एड्रेस चेन्ज भइरहेको छ, म्याक भनेको तिम्रो डिभाइससँगै रिलेटेड कनेक्टेड हुन्छ। ओके, सो तिम्रो डिभाइससँग मल्टिपल आइपी एड्रेस पनि हुनसक्छ। एउटा तिमीले राउटरबाट इथरनेटबाट कनेक्ट गरेको छौ र अर्को चाहिँ वायरलेसली कनेक्ट गरेको छौ भने तिम्रो डिभाइससँग मल्टिपल आइपी एड्रेस हुन्छ। आइपी एड्रेस पर्मानेन्ट हुँदैन, यो चेन्ज भइरहेको छ। ओके, सो यो सबै कुरा यहाँ लेखाएको छ इजी। अनि how to get an IP address, यसमा के लेखेको छ? डाइनामिक होस्ट डिएचसिपी भनेको के हो त? When you connect to wifi, client send DHCP broadcast server reply DHCP। यो भनेको के हो? नो, यो भनेको थाहा छैन यार मलाई। क्लाइन्ट सेन्ड डिएचसिपी चाहिँ IP address subnet, okay, subnet mask, subnet mask भनेको चाहिँ large network are divided into subnet mask means first 24 bits चाहिँ नेटवर्कले ल्याएको छ भने चाहिँ होस्टले ल्याएको छ बाँकीको 8वटा 32मा। ओके, यो ल्याएको छ। अनि why subnet भनेको reduce traffic, better management. Longest prefix match, router use this rule to forward packet. If multiple match found, choose the one with longest matching prefix. If the routing table has 80 and 8023, and router pick the more specific one, bigger one. के हो यार यो? यिनीहरू त हो ARP, address resolution protocol भनेको चाहिँ होस्ट A1 MAC of यति यति send ARP request oh no. यिनीहरू चाहिँ हेरेको छैन, मलाई नेट भन्ने चाहिँ थाहा छ भाइ त। सो नेट भनेको के भन्छ, नेटवर्क एड्रेस ट्रान्सलेसन भनेको तिम्रो घरमा 10वटा डिभाइस छ, 10वटा डिभाइसको फरक फरक आइपी छ, तर तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ तिम्रो एउटा मात्र आइपी हुन्छ क्या। सो राउटरले चाहिँ सबैलाई चाहिँ एउटा ट्रान्सलेट गरेको हुन्छ। सो त्यसलाई भन्छ एनइटी। एनइटीको डेफिनेसन पनि एउटा राम्रोसँग हेर्नु पाइन्छ। ओके, सो रिमेम्बर के this in mind, यो इम्पोर्टेन्ट छ, तर यो मैले पढाएँ है। सो त्यसपछि आउँछ IPv6। IPv6मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 128 बिट लङ हुन्छ। आइपिभी चाहिँ V4 चाहिँ 32 बिट लङ हुन्छ होइन। यो चाहिँ यत्रो लामो हुन्छ, यसको हाम्रो त्यो आउँदैन अहिलेको लागि चाहिँ, एक्जाममा आउँदैन। डिफ्रेन्स बिट्विन भनेको 32 bit, 128 bit, decimal, hexadecimal, 4 billion, almost unlimited होइन। एन्ड स्टफ छ। Okay, stock identification, socket. So simple words, technical टर्महरू बुझौँ। आइपी, IPv4, v6, subnet भनेको smaller network for a big network, prefix भनेको network portion of IP, DHCP भनेको automatic IP assignment protocol, ARP भनेको IP to MAC translation protocol, NAT भनेको many private IP use one public IP, MAC address भनेको फिजिकल हार्डवेयर एड्रेस, सकेट भनेको combination of IP plus okay. यो पोर्ट या मलाई याद आयो, पोर्ट भनेको के हो, तर मैले बिर्सेँ यार। पोर्ट भने मलाई याद थियो तर मैले बिर्सेँ, भर्खर जीवनले मलाई भनेको थियो। लिमिट यो पढ्नुपर्छ, यो पासिङ मार्क्स जति बुझिसक्यो होला, अब अरू चाहिँ जस्ट रिड। त्यसपछि अब हामी जान्छौँ न्युमेरिकलमा। उयो सकिसक्यो। सो न्युमेरिकलमा हामीसँग यस्तो टाइप अफ न्युमेरिकल आउँछ अलिकति नो ढाँसेर रहेछ यार। ओके, सो न्युमेरिकलमा हामीसँग कस्तो आउँछ भन्दाखेरि चाहिँ ओहो सबै कपी हुन्छ क्या, सबै कपी गर्दो रहेछ। सो यो मैले लेखा हो होइन। सो न्युमेरिकलमा चाहिँ आइपी एड्रेस स्ल्यास यो दिन्छ, त्यसपछि यो दिन्छ होइन। सो यसमा के निकाल्नु भने सबनेट मास्क र सिआइडिआर हो कि सबनेट मास्क र सिआइडिआर निकाल्न चाहिँ it's kind easy. So यसमा के भनेको छ लास्टमा /24 दिएको छ नि, एउटा आइपी एड्रेस दिएको छ अनि /24 दिएको छ। सो तिमीले सुरुमा सबनेट मास्क र सिआइडिआर निकाल्नु पऱ्यो होइन। सो सिआइडिआर निकाल्नुको लागि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो 32 बिट्स हुन्छ होइन। नर्मली 32मा चाहिँ 24 चाहिँ तिम्रो अकुपाई गरिसक्यो अरे, यहीँ पनि लेखेको छ। यो फर्स्टको 22 चाहिँ नेटवर्क पार्टले लैसक्यो। अब नेटवर्कले चाहिँ कति लग्यो भन्दा 24 लग्यो। अब बाँकी कति हुन्छ भन्दाखेरि चाहिँ बाँकी कति हुन्छ 24 माइनस 32 गरेर भने कति हुन्छ, 8 हुन्छ I guess. So 8 हुन्छ। सो 8 आयो होइन। 8 आइसकेपछि तिमीले के गर्छ भन्दाखेरि चाहिँ तिम्रो आइयो यहाँ त अर्कै गरेको त फेरि, नो सेट मैले बिर्सेँ क्या, भर्खर गरेको थिएँ त। नो न्युमेरिकललाई चाहिँ एकछिनमा हेरेर गर्नु पऱ्यो ल। ओके, सो न्युमेरिकल चाहिँ म अर्कोमा पढाउँछु ल। न्युमेरिकल मैले पनि बुझाएको छैन, भर्खर बुझाएको थिएँ, मैले चाहिँ प्र्याक्टिस गरेर आउँछु ल। Bye bye.